प्रधानमन्त्री केपी ओलीसँग एसियन पूर्वाधार लगानी बैंकका अध्यक्ष जिन क्लिन्टनको भेट। भूपरिवेष्टित विकासशील राष्ट्रहरूको तेस्रो संयुक्त राष्ट्रसङ्घीय सम्मेलनको अन्तिम दिन प्रधानमन्त्रीद्वारा सम्बोधन। राजनीतिक दल स्वमूल्याङ्कन कार्यविधिप्रति 10 दलको आपत्ति। दलहरू भन्छन् नियन्त्रण गर्न खोज्यो, आयोग भन्छ संविधान विपरीत छैन। निर्वाचन आयोगको स्वमूल्याङ्कन कार्यविधि काङ्ग्रेसलाई स्वीकार्य नभएको नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको भनाई। निर्वाचन आयोगले जनताद्वारा निर्वाचित भएका दलहरूलाई नियमन गर्ने र गराउने गर्ने विषय मान्य नहुने थापाको स्पष्ट उक्ति। भदौ दोस्रो साताबाट आन्दोलन गर्ने शिक्षक महासंघको निर्णय। प्रतिनिधि सभामा विधेयक दर्ता भएपछि मात्रै विधेयकले सम्बोधन गरेका विषयको आकलन गरिने जिकिर। नेकपा माओवादीका सबै नेताका छोराछोरी सार्वजनिक विद्यालयमा पढ्नुपर्ने, विदेश जान नपाउने, बहुविवाहलाई वैधानिकता दिन खोजेको भन्दै कोशीका महिला सांसदको विरोध। जघन्य विषयमा बिजनेस ट्रायल गरिएको कानुन मस्यौदा ठट्टाको विषय नभएको जिकिर। मन्त्री छान्न बागमतीका मुख्यमन्त्री काठमाडौँमा, पार्टीभित्र सन्तुलन मिलाउने चुनौती। भारतको उत्तराखण्डमा आएको बाढीमा कम्तीमा 17 नेपाली बेपत्ता, केही घाइते, खोजीका लागि प्रहरीसँग आफन्तको अपिल। कैलाली कारागारमा कैदी बन्दीबीच झडप, 5 जना घाइते। चालु आर्थिक वर्षको अन्त्यसम्ममा सार्वजनिक ऋण 29.5 खर्ब नजिक पुग्ने। राष्ट्रिय क्रिकेट टोलीका पूर्व प्रशिक्षक मोन्टी देसाई पुनः नेपालमा। र भारतमाथि अतिरिक्त करमा मात्र सीमित नहुने अमेरिकाको संकेत। यस्तो व्यवस्थाले भारतको अमेरिकातर्फको निर्यातमा 40देखि 50% सम्म गिरावट आउन सक्ने। दर्शक महानुभाव नमस्कार। हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुमन अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिक आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। प्रधानमन्त्री केपी ओलीसँग एसियन पूर्वाधार लगानी बैंकका अध्यक्ष जिन लिक्वानले शिष्टाचार भेट गर्नुभएको प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीसँग एसियन पूर्वाधार लगानी बैंकका अध्यक्ष जिन लिक्वेनले शिष्टाचार भेट गर्नुभएको छ। तुर्कमेनिस्तानको आवाजामा चलिरहेको भूपरिवेष्टित विकासशील राष्ट्रहरूको तेस्रो संयुक्त राष्ट्रसङ्घीय सम्मेलनका क्रममा उहाँहरूबीच साइडलाइन वार्ता भएको हो। प्रधानमन्त्री ओलीले भूपरिवेष्टित देशको दिगो पूर्वाधार सम्पर्क सञ्जालको सबलीकरण र अवरोधरहित परिवहन प्रणाली विषयक उच्चस्तरीय विषयगत राउन्ड टेबललाई सम्बोधन गर्नुभएको छ। भूपरिवेष्टित विकासशील राष्ट्रहरूको तेस्रो संयुक्त राष्ट्रसङ्घीय सम्मेलनको अन्तिम सम्बोधनको रूपमा उहाँले यो सम्बोधन गर्नुभएको हो। निर्वाचन आयोगले तयार पारेको राजनीतिक दल स्वमूल्याङ्कन कार्यविधि 2082 को मस्यौदाप्रति 10 राजनीतिक दलहरूले संयुक्त रूपमा आपत्ति जनाएका छन्। बिहिबार एक विज्ञप्ति जारी गर्दै उनीहरूले उक्त कार्यविधि संविधान, राजनीतिक दल सम्बन्धी ऐन तथा लोकतान्त्रिक मूल्य मान्यता विपरीत रहेको भन्दै तत्काल फिर्ता लिन आयोगलाई चेतावनी समेत दिएका छन्। यो कार्यविधि संघीय संसदको क्षेत्राधिकारमाथि अतिक्रमण गर्ने प्रयास भएको विज्ञप्तिमा उल्लेख छ। आयोगले प्रतियोजित विधेयकको नाममा कार्यविधि नभई ऐनकै रूपमा दिने शैलीमा मस्यौदा अघि बढाएको भन्दै विज्ञप्तिमा जुन संविधानको भावना विपरीत रहेको उल्लेख गरिएको छ। वक्तव्यमा भनिएको छ, बहुदलीय लोकतन्त्रको मर्ममा आघात पुर्याउँदै दुई दलको वर्चस्वलाई संस्थागत गर्न खोज्ने प्रवृत्ति अस्वीकार्य छ। उनीहरूले संविधान, ऐन, लोकतान्त्रिक मूल्य र विधिको शासनको सम्मान गर्न आयोगलाई आग्रह समेत गरेका छन्। राजनीतिक स्वतन्त्रता र प्रतिस्पर्धा लोकतन्त्रका आधारभूत तत्त्व भएको उल्लेख गर्दै वक्तव्यमा कार्यविधिले दलहरूको स्वतन्त्रता कुण्ठित गर्ने, निर्वाचन प्रतिस्पर्धा गर्नै नपाउने अवस्थामा पुर्याउने खतरा रहेको चेतावनी समेत दिएको छ। वक्तव्यमा आयोगले संविधान र ऐनको सीमाभन्दा बाहिर गएर शक्ति प्रयोग गर्न खोजेको आरोप पनि लगाइएको छ। दलहरूले यस्तो मस्यौदालाई अगाडि बढाउने काम तुरन्त रोक्न माग गर्दै अन्यथा थप राजनीतिक तथा कानुनी कदम चाल्न बाध्य हुने चेतावनी दिएका छन्। संयुक्त वक्तव्यमा हस्ताक्षर गर्ने दलहरूमा नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र जनता समाजवादी पार्टी नेपाल, जनमत पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल, नागरिक उन्मुक्ति पार्टी र आम जनता पार्टी रहेका छन्। आजै ती दलहरूले आयोगमा पत्र समेत पठाएका छन्। यता निर्वाचन आयोगले ल्याएको राजनीतिक दल स्वमूल्याङ्कन कार्यविधि 2082 प्रति दलहरूले असहमति जनाएका छन्। कार्यविधि संविधान विपरीत राजनीतिक दलहरूलाई नियन्त्रण गर्ने उद्देश्यले आयोगको निष्कर्ष निकाल्दै सत्तापक्ष र प्रतिपक्षका सबै दलहरूले विरोध जनाएका हुन्। आयोगले साउन 22 गतेसम्मको समयसीमा तोकेर कार्यविधिमाथि सुझाव दिन दल तथा सरकारवालाहरूलाई आग्रह गरेको थियो। सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले स्वमूल्याङ्कन राजनीतिक दलहरूको आन्तरिक मामिला भएको भन्दै त्यसमा आयोगले हस्तक्षेप गर्न खोजेकोमा नेपालको संविधानको भाग 29 को धारा 269 देखि धारा 272 सम्म राजनीतिक दल सम्बन्धी व्यवस्था छ। राजनीतिक दलको गठन, दर्ता, सञ्चालन सम्बन्धी व्यवस्था दलको स्वायत्तता र स्वतन्त्रताको मर्मभित्र रही जनताको आकांक्षा बमोजिम हुने भएकाले यो स्वनियममा चल्नु पर्ने र यसको मूल्याङ्कन जनताले जनादेश मार्फत गर्ने भएकाले स्वनियम दलको आफ्नै आन्तरिक विषय भएको एमाले केन्द्रीय निर्वाचन प्रमुख नीरज आचार्यले बताउनुभयो। यस्तै नेपाली काङ्ग्रेसले निर्वाचन आयोगले तयार पारेको राजनीतिक दल स्वमूल्याङ्कन कार्यविधि पार्टीलाई स्वीकार्य नहुने बताएको छ। काङ्ग्रेस महामन्त्री गगन थापाले कार्यविधि पार्टीलाई स्वीकार्य नहुने बताउनु भएको हो। संविधानले दलहरूले गरेको कामलाई नियमन गर्ने थापाले बताउनुभयो। भन्दा स्वमूल्याङ्कन भन्दै नियन्त्रण गर्न खोजिएको हो, त्यो नेपाली काङ्ग्रेसलाई स्वीकार्य छैन, महामन्त्री थापाले भन्नुभयो। निर्वाचन आयोगले जनताद्वारा निर्वाचित भएका दलहरूलाई नियमन गर्ने र गराउने गर्ने विषय मान्य नहुने थापाले बताउनुभयो। आयोगले तयार गर्ने लागेको स्वमूल्याङ्कन कार्यविधिमा काङ्ग्रेसको 100% असहमति रहेको उहाँको भनाइ छ। नेपाल शिक्षक महासंघले भदौ दोस्रो साताबाट आन्दोलन गर्ने निर्णय गरेको छ। बिहिबार काठमाडौँमा बसेको महासंघको बैठकले पूर्व सहमति अनुसार शिक्षा विधेयक अघि नबढेको भन्दै भदौ दोस्रो साताबाट आन्दोलन गर्ने निर्णय गरेको महासंघका अध्यक्ष लक्ष्मीकिशोर सुवेदीले जानकारी दिनुभयो। आन्दोलनका कार्यक्रमका लागि आन्दोलन परिचालन समितिले खाका तयार गर्ने र राष्ट्रिय समितिले पारित गर्ने उहाँले जानकारी दिनुभयो। त्यसअघि भदौ 3 र 4 गते राष्ट्रिय समितिको पुनर्प्रत्यक्ष बैठक बोलाएको अध्यक्ष सुवेदीले बताउनुभयो। उहाँले शिक्षा समितिमा विधेयकमाथि के भइरहेको भन्ने आफूलाई जानकारी नभएकोले गर्दै प्रतिनिधि सभामा विधेयक दर्ता भएपछि मात्रै विधेयकले संशोधन गरेका विषयको आकलन गरिने जानकारी दिनुभयो। बैठकमा सरकारसँग भएको सहमतिपछि अहिलेसम्मको अवस्थाका बारेमा समीक्षा गरिएको उहाँले बताउनुभयो। समग्र शिक्षक कर्मचारीलाई सन्तुष्ट हुने गरी र विद्यालय शिक्षाका समस्या समाधान गर्ने गरी विधेयक आउने जस्तो नदेखिएको महासंघको बुझाइरहेको सुवेदीले बताउनुभयो। सरकारले असार 15मै विद्यालय शिक्षा विधेयक टुङ्गोमा पुर्याउने प्रतिबद्धता जनाएको थियो, तर सहमति अनुसार विधेयक टुङ्गोमा नपुगेपछि महासंघ आक्रोशित बनेको हो। विधेयक अहिले पनि शिक्षा समितिमै रहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादीका सबै नेताका छोराछोरी स्वदेशमै सार्वजनिक विद्यालयमा पढ्नुपर्ने गरी पार्टीले निर्णय गर्ने तयारी गरिरहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा अखिल क्रान्तिकारीले गरेको शैक्षिक संवादमा पूर्व प्रधानमन्त्री समेत रहनुभएका प्रचण्डले पार्टीले यस्तो निर्णय गर्ने तयारी भइरहेको बताउनु भएको हो। उहाँले आफ्नो पार्टीका सबै स्थानीय सरकार प्रमुखका छोराछोरी सार्वजनिक विद्यालयमा अनिवार्य पढाउनु पर्ने निर्णय कार्यान्वयन भइसकेको र अब चाँडै केन्द्रीय नेताका छोराछोरीका हकमा पनि सार्वजनिक स्कुल क्याम्पस र विदेश जान नपाउने गरी निर्णय गर्ने तयारी भइरहेको बताउनु भएको हो। म पार्टीको सबैभन्दा ठूलो अध्यक्ष, मेरा छोराछोरी विदेश पढ्न गएका छैनन्। अहिले पनि हामीले पार्टी केन्द्रका सबै नेताहरूले आफ्ना छोराछोरीलाई सार्वजनिक विद्यालय वा त्यस्ता कलेजमा पढाउने, विदेश नपठाउने बारे हाम्रो छलफल भएर निर्णयतिर हामी गइरहेका छौँ, प्रचण्डले भन्नुभयो। संघीय सरकारले बहुविवाहलाई वैधानिकता दिने गरी कानूनको मस्यौदा तयार गरेको विषयलाई लिएर कोशी प्रदेशसभामा महिला सांसदहरूले सरको विरोध जनाएका छन्। प्रदेशसभाको शून्य समयमा सत्तारूढ दल नेपाली काङ्ग्रेस र एमाले तथा विपक्षी दल माओवादी केन्द्रका महिला सांसदहरूले विरोध गरेका हुन्। उनीहरूले उक्त कदमलाई महिला अधिकार विरोधी, प्रतिगामी र पितृसत्तात्मक सोचको पराकाष्ठा भएको भन्दै तत्काल खारेज गर्न माग समेत गरेका छन्। मुलुक अपराध संहिता 2074ले बहुविवाहलाई पूर्णरूपमा निषेध गरेको अवस्थामा सरकारले त्यसलाई उल्टाउने गरी विधेयक ल्याउन खोज्नु महिलामाथि हुने हिंसा र अन्यायलाई संस्थागत गर्ने षड्यन्त्र भएको उनीहरूको आरोप छ। माओवादी केन्द्रकी सांसद गीता तिम्सिनाले एउटा श्रीमती हुँदाहुँदै विभिन्न कारण र तर्क देखाएर दोस्रो विवाह अथवा बहुविवाह गर्न पाउने विधेयकको मस्यौदा तयार भइरहेको कुराप्रति संघीय सरकार सचेत हुनुपर्ने बताउनुभयो। हामीले पाइरहेका अधिकार प्राप्तितिर गइरहेको या समाज फेरि प्रतिगमनतिर फर्कन खोजेको जस्तो देखिन्छ। उहाँले भन्नुभयो, जनताले चाहे अनुसारका धेरै काम त सरकारले गर्न सकेन नै, पछिल्लो चरण हेर्दाखेरि आलोचना र गालीका लागि मात्रै सरकारले स्टेप लिइरहेको छ। अपराध संहिता 2074मा व्यवस्था भएको 2075 भदौ 1 देखि लागू भएको बहुविवाह पूर्ण निषेधको कानुनी व्यवस्थाले उल्टाउने गरी भएको तयारीले अब जाऊ केटा हो, तिमीहरूको पुरुषार्थ देखाऊ, परेको बेहोर्नलाई सरकार छ भनेर अलिक कानुनी हिसाबले नै पो सम्बोधन गरेको अनुभूति आफूले गरेको छु, उहाँले बताउनुभयो। हिजो जस्तो सुकै चाहिँ बलिदानी गर्न तयार भएका हामी महिलाहरू आफ्ना पाएका उपलब्धि गुम्ने र हामीमाथि नै फेरि समस्या सिर्जना हुने अवस्था आए जस्तो सुकै कडा सङ्घर्षमा पनि उत्रिनका निमित्त तयार छौँ, तिम्सिनाले भन्नुभयो। संघीय सरकारले यस्ता खालका कदम नचाल्न म आग्रह गर्न चाहन्छु। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानिया मन्त्री परिषद विस्तारका सन्दर्भमा काठमाडौँ पुग्नु भएको छ। सत्तारूढ दलहरूसँगको परामर्श, पार्टी नेतृत्वको निर्देशन र सम्भावित मन्त्रीहरूको टुङ्गो लगाउन बुधबार राति नै मुख्यमन्त्री बानिया काठमाडौँ पुग्नु भएको हो। प्रदेश प्रमुख दीपक प्रसाद देवकोटाले साउन 18 गते नयाँ सरकार गठनका लागि आह्वान गरे अनुसार संविधानको धारा 168(2) बमोजिम बहुमतको आधारमा दावी पेश गर्नुभएका बानियाले आफ्नै पार्टीका नेता बहादुर सिंह लामाको सरकार ढलाउनु परेको थियो। तत्कालीन मुख्यमन्त्री रहनुभएका लामालाई उहाँले अविश्वास प्रस्ताव राखेर संसदीय दलको नेताबाट हटाउनु भएको थियो। त्यसका लागि संसदीय दलको निर्वाचन भएको थियो। निर्वाचनमा 37 सांसदमध्ये 22 जनाको समर्थनमा बानिया संसदीय दलको नेता चयन हुनुभएको हो। मुख्यमन्त्री बानियाले बिहिबार केन्द्रका शीर्ष नेताहरूसँग भेटघाट सुरु गर्नुभएको छ। मन्त्री परिषद विस्तारका विषयमा काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग भेट गर्ने कार्यक्रम उहाँको छ। प्रदेश सरकारमा केही समयदेखि रिक्त रहेका मन्त्रालयहरूलाई मन्त्री नियुक्त गर्ने गरी उहाँले छलफल अगाडि बढाउनु भएको छ। पार्टीभित्रको आन्तरिक विवादलाई सम्बोधन गर्ने गरी सरकारमा मन्त्री पठाउन मुख्यमन्त्री बानिया छलफलका लागि काठमाडौँ पुग्नु भएको हो। भारतको उत्तराखण्डमा आएको भीषण बाढीमा परेर कम्तीमा 17 जना नेपाली नागरिकको समेत बेपत्ता भएको खुलेको छ। बर्दिया घर भएका 4 जना र जाजरकोट घर भएका 13 जना सम्पर्कविहीन भएको भन्दै आफन्तले स्थानीय प्रशासन गुहारेका हुन्। बर्दियाका प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलका अनुसार आफन्त र त्यहाँ रहेका नेपाली मार्फत उनीहरूको बेपत्ता भएको जानकारी प्राप्त भएको हो। थप 3 जना घाइते भएको समेत पुष्टि भएको छ। यसबारे मन्त्रालयमा जानकारी गराइसकिएको छ। दूतावास मार्फत समन्वय भइरहेको छ, उहाँले भन्नुभयो। उता जाजरकोट कुशे गाउँपालिकाका अध्यक्ष हरिचन्द्र बस्नेतले विज्ञप्ति जारी गरेर गाउँपालिकाका 13 जना भन्दा बढी बेपत्ता भएको जनाउनु भएको छ। उक्त बाढी तथा पहिरोमा कुशे गाउँपालिका वडा नम्बर 2 का करिब 13 जना भन्दा बढी र अन्य वडाका केही व्यक्तिहरू पनि सम्पर्कमा नरहेकाले हराएको हुन सक्ने जानकारी सामाजिक सञ्जाल मार्फत प्राप्त भएको छ, विज्ञप्तिमा भनिएको छ। हराएकाहरूको खोजी तथा उद्धार कार्यलाई द्रुत र प्रभावकारी बनाउन कुनै कसर बाँकी नराख्ने नेपाल सरकार परराष्ट्र मन्त्रालय मार्फत कूटनीतिक पहल गरिदिनका लागि प्रदेश सरकार र सङ्घीय सरकारको ध्यानाकर्षण गराउन चाहन्छु, विज्ञप्तिमा भनिएको छ। बाढीमा बेपत्ता भएका मानबहादुर सिंहका छोरा नवीन सिंहले बुबासहित 7 जना बेपत्ता भएको जानकारी आफूलाई टेलिफोन मार्फत दिएको अध्यक्ष बस्नेतले बताउनुभयो। बुधबार दिउँसो गएको बाढीमा परेर 100 बढी बेपत्ता छन्। 5 जनाको मृत्यु भएको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। उत्तरकाशी जिल्लाको धराली बजारमा बाढीले सबैभन्दा बढी क्षति गरेको छ। धराली समुद्री सतहबाट झन्डै 3100 मिटरको उचाइमा छ। यो चारधाम यात्रा गर्ने मार्ग पनि हो। यहाँबाट गङ्गोत्री करिब 20 किलोमिटर टाढा छ। त्यस क्षेत्रमा सुदूरपश्चिमका धेरै नेपालीहरू काम गर्नका लागि जाने गरेका छन्। नयाँ दिल्लीमा रहेको नेपाली दूतावासका कन्सुलर प्रकाश मल्लका अनुसार उत्तराखण्डमा स्थानीय अधिकारीहरूसँग समन्वय भइरहेको छ। उनीहरूले अहिलेसम्म बेपत्ताको एकिन विवरण दिइसकेका छैनन्। परिवारतर्फबाट केही सूचना आएको हो, उहाँले भन्नुभयो। भोलिसम्ममा मात्रै आधिकारिक विवरण आउँछ भनेका छन्। उत्तराखण्डमा 20 साउनमा आरीघोपटी वर्षापछिको बाढी पहिरोमा परी 4 जना नेपाली बेपत्ता भएको भन्दै आफन्तले खोजीका लागि प्रहरीसँग अपिल गरेका छन्। इलाका प्रहरी कार्यालय डोढरी मधुवनमा बेपत्ता भएका परिवारका आफन्तले खोजीका लागि सहयोग गरिदिन भन्दै निवेदन दिएको मधुवन नगरपालिकाका प्रमुख तेजबहादुर भाटले जानकारी गराउनुभयो। उहाँले भन्नुभयो, मधुवन नगरपालिकाका 4 जना पहिरोमा परी बेपत्ता भन्ने खबर थाहा पाउन साथ पीडितको घरमा पुगेका थियौँ। बेपत्ता परिवारका आफन्तले खोजेका लागि सहयोग गरिदिन भन्दै प्रहरीमा निवेदन समेत दिइसक्नु भएको छ, उहाँले भन्नुभयो। प्रहरीका अनुसार मधुवन नगरपालिका 6 का 39 वर्षीय नरेन्द्र खड्का, उनकी श्रीमती सरस्वती भण्डारी खड्का र उनको 2 वर्षीय छोरा रोमन खड्का बाढी पहिरोमा बेपत्ता छन्। यससँगै वडा नम्बर 5 की अमृता परिवार पनि बेपत्ता भएकी छन्। मधुवन नगरपालिका 5 का चित्रबहादुर पौडेल मार्फत उनीहरू वैशाखमा मजदुरी गर्न त्यसतर्फ गएको भाटले जानकारी दिनुभयो। पौडेल मार्फत सम्पर्क गरी बुझ्दा उत्तराखण्ड राज्य पौडी जिल्ला बाकुडा गाउँमा ज्याला मजदुरीका लागि गएको र बाढी पहिरोमा उनीहरू बेपत्ता भएको जानकारी आफूलाई पाएको भाटले बताउनुभयो। भाटका अनुसार बाढी पहिरोमा परी केही नेपाली समेत घाइते भएका उनीहरूको स्थानीय मेडिकलमा उपचार भइरहेको जानकारी आफूलाई प्राप्त भएको भाटले जानकारी दिनुभयो। कैलाली कारागारमा कैदीबन्दीबीच झडप भएको छ। बिहिबार कारागारमा कैदीबन्दीबीच झडप हुँदा 5 जना घाइते भएका छन्। कारागारमा झडपका क्रममा घाइते कैदीबन्दीहरू धीरज बम, मोहन राणा, विशेषनाथ योगी, हिमाल राणा र राहुल राणा टाउकोमा चोट लागेको कैलालीका प्रवक्ता प्रहरी राहुल राणाको टाउकोमा चोट लागेको कैलालीका प्रहरी प्रवक्ता उपरीक्षक डीएसपी राजकुमार सिंहले जानकारी दिनुभयो। घाइते भएका उनीहरूको सेती प्रादेशिक अस्पतालमा उपचार भइरहेको डीएसपी सिंहले बताउनुभयो। कारागारमा झडपका क्रममा घाइते हुनेमा कैदीबन्दीहरू धीरज बम, मोहन राणा, विशेषनाथ योगी, हिमाल राणा र राहुल राणा रहेको कैलालीका प्रवक्ता प्रहरी नायब परीक्षक राजकुमार सिंहले जानकारी दिनुभयो। उहाँका अनुसार केहीको टाउकोमा चोट लागेको छ। कैलालीका प्रमुख जिल्ला अधिकारी गगन बहादुर हमालले भूपेन्द्र बडवाल हत्या प्रकरणमा जोडिएका 3 जनाको अन्यत्र सरुवा भएको बताउनुभयो। उनीहरूलाई स्थानान्तरण गर्ने क्रममा विवाद हुँदा झडप भएको उहाँको भनाइ छ। चालु आर्थिक वर्षको अन्त्यसम्ममा देशको सार्वजनिक ऋण 29.5 खर्ब नजिक पुग्ने भएको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार 2083 सालको असार मसान्तसम्ममा कुल सार्वजनिक ऋण 29 खर्ब 42 अर्ब पुग्ने अनुमान छ, जसमा 46.85% आन्तरिक र 15% बाह्य ऋण हुनेछ। गएको आर्थिक वर्ष 2081-82 मा 2 खर्ब 31 अर्ब 8 करोड रुपियाँ थपिएसँगै सार्वजनिक ऋण 26 खर्ब 60 अर्ब रुपियाँ पुगेको थियो। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार कुल ग्रास्त उत्पादन जीडीपीमा ऋणको अनुपात चालु आर्थिक वर्ष 82-83 को अन्त्यसम्ममा 43.08% को हाराहारीमा पुग्ने अनुमान रहेको छ। जीडीपीको तुलनामा 45% सम्मको ऋणको हिस्सालाई अर्थशास्त्रीहरूले जोखिमरहित मान्दै आएका छन्। तर सरकारले तलब भत्तादेखि राजनीतिक स्वार्थपूर्तिका लागि प्रतिफल नदिने खालका कार्यक्रमहरूमा ऋण लिने प्रवृत्ति बढ्दा ऋणको पासोमा देश फस्ने त होइन भन्ने विज्ञहरूले चिन्ता समेत व्यक्त गर्दै आइरहेका छन्। नेपाल राष्ट्रिय क्रिकेट टोलीका पूर्व प्रशिक्षक मोन्टी देसाई नेपाल आइपुग्नु भएको छ। देसाईलाई काठमाडौँ गोर्खाजले नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करणका लागि मुख्य प्रशिक्षकमा नियुक्ति गरेको हो। एनपीएलको दोस्रो संस्करणका लागि शनिबार मिनी अक्सन हुँदैछ। काठमाडौँले एनपीएलको दोस्रो संस्करणका लागि मार्कीमा करण केसी सहित भीम सार्की, साहब आलम, रसिद खान, दिपेश कणेल र प्रतीक श्रेष्ठलाई निरन्तरता दिएको हो।
र भारतमाथि थप 25% भन्सार शुल्क लगाएपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अझै धेरै देख्न बाँकी रहेको बताउनु भएको छ। पहिले नै लागू भएको 25 र नयाँ 25 सहित भारतमाथि 50% भन्सार शुल्क लगाएपछि पनि ट्रम्पले यतिमा नरोकिने संकेत गर्नुभएको बीबीसीले जनाएको छ। अमेरिकी राष्ट्रपति भवन व्हाइट हाउसमा आयोजित पत्रकार सम्मेलनमा ट्रम्पसँग पत्रकारले चीनसहित कयौं देश रुसबाट तेल खरिद गर्छन्, तर भारतलाई नै किन निशाना बनायो भन्ने प्रश्न गरेका थिए। जवाफमा ट्रम्पले अहिले त मात्र 8 घण्टा भएको छ, हेरौँ अगाडि के हुँदै जान्छ, अझै धेरै देख्न बाँकी छ, अतिरिक्त प्रतिबन्धहरू देख्न पाउनुहुनेछ भन्नुभएको थियो। अमेरिकाले लगाएको थप कर कार्यान्वयनमा आएपछि अमेरिकी बजारमा भारतीय सामान धेरै महँगो हुन सक्ने विशेषज्ञ बताउँछन्। उनीहरूका अनुसार भारतको अमेरिकातर्फको निर्यातमा 40देखि 50% सम्म गिरावट आउन सक्नेछ। यसैबीच भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आफूले व्यक्तिगत रूपमा जुनसुकै मूल्य चुकाउनु परे पनि भारतीय किसान र मछुवारको विरोधमा सम्झौता नगर्ने बताउनु भएको हो। दिल्लीमा आयोजित एक कार्यक्रममा उहाँले अमेरिकासँगको कुरा नजोडिकन किसानहरूको हित विपरीत सम्झौता नगर्ने बताउनु भएको हो। अमेरिकाले भारतीय बजारमा कृषि क्षेत्रको व्यापार खुल्ला गर्न दबाब दिइरहेको छ। अमेरिकाले भारतमा ठूलो बजार देखेकोमा भारतले भने किसानको जीविका, खाद्य सुरक्षा र बिउ संरक्षण जस्ता कुरालाई जोड दिएर कृषि क्षेत्रको बजार खुल्ला गर्न अस्वीकार गर्दै आएको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले रुससँग तेल किनेको विषय जोडे पनि मुख्य विषय भारतको बजारमा पहुँच पुर्याउनु देखिएको स्रोतले बताएको छ। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।